हामी 112औं अन्तर्राष्ट्रिय नारी दिवस मनाउने सन्दर्भमा यहाँ उपस्थित भएका छौँ। अतिथिज्यू पनि आइसक्नु भएको छ र म कार्यक्रम औपचारिक रूपमा कार्यक्रमलाई अगाडि बढाउनको निम्ति यहाँहरूसँग अनुमति माग्छु। कार्यक्रमको अध्यक्षता गरिदिनु हुनको निम्ति महिला शिक्षक समाज केन्द्रीय समितिका अध्यक्ष आदरणीय डाक्टर जानुका नेपालज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र आजको यस महान कार्यक्रममा हाम्रो आमन्त्रणलाई स्वीकार गरेर प्रमुख अतिथिको रूपमा हामी सामु उपस्थित भइसक्नु काठमाडौँ अध्यक्ष आदरणीय रमेश महर्जनज्यूलाई म अग्रासनमा आसन ग्रहण गर्ने निम्ति आग्रह गर्दछु। र हामीले धेरै आदरणीय महानुभावहरूलाई आमन्त्रण गरेका थियौँ र सायद उपस्थित
पहाडी भनेको हो, मैले पढेको पहाडी शब्द।
ठिक छ, ठिक छ, माफ गर्नुहोला यो गान कार्यक्रमलाई सफल बनाउनको निम्ति विभिन्न जिल्लाका काठमाडौँ, ललितपुर, भक्तपुर जिल्लाका विभिन्न विद्यालयबाट उपस्थित हुने अन्य प्रधान अध्यापकज्यूहरू, सम्पूर्ण आदरणीय शिक्षक मित्रहरूमा म यथास्थानमा आसन ग्रहण गरी कार्यक्रमलाई सफल बनाइदिनु हुनको निम्ति सादर अनुरोध गर्न चाहन्छु। र आज अलिकति प्राविधिक कारणले हामीले राष्ट्रगानको कार्यक्रमलाई यहाँ सम्पन्न गर्न सकिरहेका छैनौँ र हामी सबैले आफ्नो यथास्थानबाट उठेर राष्ट्रिय गानमा सहभागी भइदिनको निम्ति म अनुरोध गर्दछु र अग्रासनमा बस्ने आदरणीय सम्पूर्ण।
फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो।
तिमी पुरुष म नारी, तिमी भन्दा म फरक छु। फरक हुनु कमजोर हुनु होइन, मेरो आफ्नै महिमा छ, मेरो आफ्नै गरिमा छ। सबैले भन्छन् आधा आकाशको लागि लड्नुपर्छ, आधा धरतीको लागि लड्नुपर्छ। म भन्छु सिङ्गो आकाश नै मेरो हुनुपर्छ, सिङ्गो धरती नै मेरो हुनुपर्छ। धन्यवाद। 112औं अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा महिला शिक्षक समाज केन्द्रीय समितिद्वारा आयोजना गरिएको यस शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्ष महिला शिक्षक समाज केन्द्रीय समितिका अध्यक्ष डाक्टर जानुका नेपाल म्याम, त्यस्तै गरिकन हाम्रो आदरणीय महिला काठमाडौँ महानगरपालिका उपमेयर आदरणीय दिज्यू हरिप्रभा खड्गीज्यू, त्यस्तै गरिकन काठमाडौँ महानगरपालिका शिक्षा विभाग आदरणीय रामप्रसाद सुवेदी सर, त्यस्तै गरिकन महिला सामुदायिक विद्यालय सुधार समाजका भीम सर, त्यस्तै गरिकन काठमाडौँ शिक्षक सङ्घ भएको रहेछ। भनेपछि बाँकी सबै ओगट्ने हाम्रो पुरुष साथीहरू हुनु रहेछ। महिला केमा कमजोर छ त? त्यस्तै गरिकन अहिले मैले निजामती सेवामा हेर्दाखेरि 12 संवैधानिक आयोगको 57 पदाधिकारी मध्ये 14वटा मात्रै सिटमा महिला हुनुहुँदो रहेछ। भनेपछि अहिले अझ हामीले यो प्रधानाध्यापकको अनुभव गर्दाखेरि र हामीले अब अहिले महिला शिक्षक समाज चाहिँ विभिन्न 17-18वटा जिल्लामा गठन भइसकेको छ, त्यो हेर्दाखेरि हामीले महिला प्रधानाध्यापक पाउन सकेका छैनौँ। कहाँ जान किन यस्तो भइरहेको छ त? वास्तवमा यो एउटा खुसीको विषय भएको छ। अहिले जहाँ जहाँ पोस्टमा महिला पदाधिकारी बसिरहनु भएको छ, हाम्रो उपमेयरजी यही हुनुहुन्छ। त्यस्तै गरिकन विभिन्न नगरपालिकामा अहिले हेर्दाखेरि जहाँ महिला हुनुहुन्छ, प्रतिनिधित्व गरिरहनु भएको छ, वडा मेयर भइरहनु भएको छ, त्यहाँ एकदमै राम्रो प्रोग्रेस भइरहेको। मैले यो भन्दैमा पुरुष साथीहरूलाई अप्ठ्यारो मान्नु पर्दैन, मैले त्यो भन्न खोजेको होइन, तर महिला अगाडि किन नबढ्ने त? महिला भएको ठाउँमा एउटा के देखेको छ भने ट्रान्सपरेन्सी, एकदमै पारदर्शिता भएको, एकदमै द्वन्द्व व्यवस्थापन भएको र महिलाहरू आफ्नो सिटमा ढुक्क भएको। हाम्रै सामुदायिक विद्यालयको अहिले महिला शिक्षक समाज केन्द्रीय समिति लगायत विभिन्न समितिहरूबाट रहनुभएको साथीहरू आउनुभएको छ होइन। उहाँहरू अहिले काठमाडौँ महानगरपालिका लगायत भक्तपुर, ललितपुरबाट आउनुभएका कामहरू हेर्दाखेरि चाहिँ अहिले हामीलाई जे होस् सबैले सम्मान गरेको अवस्था छ। अब यसलाई अगाडि किन हामी नबढाउने त? यो गर्नको लागि हामी कसरी अगाडि बढाउँछौँ भनेर हाम्रो श्रद्धेय या रामप्रसाद सुवेदी सर हुनुहुन्छ, एउटा गोष्ठी भेला किन आयोजना नगर्ने त? एउटा महिला प्रहरकोमा त, महिला साथीहरूकोमा त अहिले त महिला साथीहरू धेरै आउनुभएको छ शिक्षा क्षेत्रमा, तर पनि यो नेतृत्व तहमा अझै हाम्रो धेरै कमी मैले देखिरहेको छु। त्यसैले म यो आजको यस एकदमै अन्तर्राष्ट्रिय नारी दिवसमा हामी सबै एक हो भन्ने अवस्थामा महिलाको यस्तो अधिकारलाई अझ बढी दिनको लागि र हामी आफैमा एकदम सक्रिय, निडर र बी स्ट्रङ, बी पोजिटिभ र बी काइन्ड टु अदर्स जुन हाम्रो हामीमा लगाइएको छ र हामी त्यो अनुसारको अरूलाई दिन पनि चाहिरहेका छौँ। हामी व्यवहारमा पनि त्यो लागू गरेको छौँ। यस्ता अझ किन नगर्ने त भन्ने कुरामा म सबै साथीहरूलाई अनुरोध गर्न चाहन्छु। र जो पनि पोस्टमा बस्नु भएको छ र जो आउनु खोज्नु भएको छ, यहाँहरूको एकदमै आफ्नो पोस्टमा आउनको लागि हामी सबैको साथ र सहयोग यहाँहरूसँग छ। नेतृत्वमा आउनुहुन्छ भने पनि केही समस्या रहेको छ भने पनि हामी यति सक्रिय भइसकेका छौँ। महिला शिक्षक समाज यो केन्द्रीय समितिले पहिला केन्द्रीय समिति मात्र थियो भने अहिले जिल्लागत रूपमा यति धेरै संस्था, यति धेरै समितिहरू गठन भइसकेको छ र त्यसलाई सबैभन्दा राम्रो सकारात्मक पक्ष भनेको हाम्रो पुरुष साथीले एप्रिसिएट गरेको अवस्था छ। उहाँहरूले तपाईँको महिला शिक्षकबाट आएको एकदमै राम्रो छ। विकासको समस्याहरू छ होइन, विभिन्न समस्याहरू लिएर आउनुहुन्छ, त्यो समस्याहरू धेरै सम्बोधन पनि भएको छ। त्यसैले म उपमेयरज्यूलाई पनि एकदमै अग्रिम शुभकामना पनि दिन चाहन्छु। यहाँ एकदम आँटिलो महिलामध्ये मैले पाएको छु होइन। यहाँ जस्तो महिलाहरू एउटा मुख्य पोस्टमा आउनुभयो भने र हाम्रा विभिन्न समस्याहरूलाई यहाँले सम्बोधन गर्न सक्नुभयो भने पक्कै पनि शिक्षा क्षेत्रमा भएका विकृतिहरू हट्नेछन्।
धन्यवाद गीता म्याडमलाई। आजको यस गरिमामय नारी दिवसको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका प्रमुख अतिथि काठमाडौँ महानगरपालिकाका उपमेयर हरिप्रभा खड्गीज्यू, काठमाडौँ महानगरपालिका शिक्षा विभागका शिक्षा प्रमुख आदरणीय रामप्रसाद सुवेदी सर, नेपाल शिक्षक सङ्घ काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष आदरणीय रविन सर, सामुदायिक विद्यालय सुधारका केन्द्रीय अध्यक्ष आदरणीय कुमकुम पोखरेल सर र हाम्रो महिला शिक्षक समाजका केन्द्रीय उपाध्यक्ष आदरणीय कुमारी कुमाला राईज्यू, रिता तिवारीज्यू, त्यस्तै जिल्ला अध्यक्षहरू काठमाडौँ जिल्लाका जिल्ला अध्यक्ष निता पोखरेलज्यू, ललितपुर जिल्लाका जिल्ला अध्यक्ष विमला लामिछानेज्यू, भक्तपुर जिल्लाका जिल्ला अध्यक्ष उर्मिला श्रेष्ठज्यू, काभ्रे जिल्लाका जिल्ला अध्यक्ष सरस्वती कणेलज्यू लगायत सम्पूर्ण जिल्लाका पदाधिकारीज्यूहरू, त्यस्तै हाम्रा केन्द्रीय समितिका आदरणीय पदाधिकारी साथीहरू र यहाँ उपस्थित हुनुभएका विशेष त आज हामी जिल्लाका पदाधिकारी साथीहरू नै धेरै छौँ। आदरणीय प्रधान अध्यापकज्यूहरू हुनुहुन्छ, आदरणीय पत्रकारज्यूहरू पाल्नुभएको छ। यहाँहरू सबैमा पुनः पनि म हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु, शुभकामना अर्पण गर्न चाहन्छु। आज सम्पूर्ण विश्वका नारीहरूले खुसी मनाउने दिन हो। विश्वमा नै हाम्रा अग्रज महिलाहरूले एउटा नारी समानता र मुक्तिको लागि आवाज उठाएको दिन हो, आवाज उठाएर पूर्णता प्राप्त गरेको दिन हो। त्यसैले यस दिनलाई विश्वका सम्पूर्ण नारीहरू एउटा उत्साह र उमङ्गका साथ स्वतन्त्रता र समानताको प्रतीकको रूपमा मनाउने गरेका छन्। यसमा साथमा साथ पुरुषहरूले पनि दिइरहनु भएको छ। त्यसैले पनि हामी एउटा समानताको नजिक नजिक पुग्न लागेका छौँ। तापनि हामी महिलाहरूले खोजेको स्वतन्त्रता अनि हामीले प्राप्त गर्नुपर्ने समानता हामीले प्राप्त गर्न सकिसकेका छैनौँ। त्यसैले हाम्रा आवाज अझै बुलन्द पार्नुपर्ने जरुरी छ। मैले यहाँहरू सामु के नारी दिवसका इतिहासलाई पल्टाउन खोजेकी थिएँ। यहाँ प्राविधिक कारणले गर्दा मैले तयार गरेको स्लाइड प्रस्तुत गर्न सकिनँ, तापनि मैले कपीमा मुख्य मुख्य कुरा टिपेर ल्याएको छु। अलिकति मैले समय लिनु भएँ, क्षमा प्रार्थी छु। म सकेसम्म छिटो नै गर्न चाहन्छु। अघि नै भनिसक्नुभयो अग्रज साथीहरूले, Gender equity today for a sustainable tomorrow, अर्थात् हाम्रो नेपालले राखेको नारा सामाजिक न्याय र लैङ्गिक समानता दिगो विकासको सुनिश्चितता। त्यसैले कसरी मनाउन सुरु गरियो, हामी सबै साथीहरू अनभिज्ञ छैनौँ, तापनि दुईटा कुरा एकदम महत्त्वपूर्ण जस्तो मलाई लाग्यो। हामी महिलाहरूले त्यो बेलामा साँच्चै बरु हामी नेपाली महिलाहरू अगाडि रहेछौँ, अहिले आज आएर हामी पछाडि छौँ। हिजो विश्वका अन्य महिला अगाडि छन्। अमेरिका जस्तो राष्ट्रले मताधिकारको अधिकार नपाएको अवस्था र ज्यालामा समानता नपाएको अवस्था आज पनि नेपालमा काहीँ न काहीँ त छ। समानता ज्यालामा कानुनी रूपमा प्राप्त भएको छ, व्यावहारिक रूपमा अझ नपाएको अवस्था छ, तर मताधिकारको अधिकार नपाएको भनेको सुन्दा कता कता अनौठो लाग्छ। यस्तो कुरा रहेछ, म अलिकति छिटो नै गएँ। त्यसैले एउटा रमाइलो कुरा के रहेछ भने हामीले कहिले प्राप्त गर्यौँ भन्दा नेपाल विश्वका नारीहरूले 1908मा आन्दोलन गरेर 1910मा पहिलो क्लारा जेटकिन भन्ने महिलाले चाहिँ यो चाहिँ नारी दिवस मनाउनु पर्छ भनेर ल्याएको अवधारणा रहेछ। त्यो 1910मा नै प्राप्त गरेको, तर सबै विश्वले प्राप्त गरेका थिएनन् होइन। बिस्तारै चाहिँ रुस, जर्मन लगायतका देशहरूले चाहिँ यो चाहिँ नारी दिवस मनाउनु पर्छ, मनाउने भनेर सुरु गरेको थियो। र त्यसको विकास हुँदै जाँदा आजको अवस्थामा आउँदा विभिन्न देशहरूले विभिन्न तरिकाबाट, मैले इन्टरनेटमा नै खोजी गरेको हो, त्यहाँ हेर्दाखेरि के देखियो भन्दा धनकुटामा शिक्षक वर्गले नै सुरु गरेको रहेछ। वास्तवमा धनकुटाका महिला शिक्षक वर्गले नारी दिवस मनाउनु पर्दछ भनेर चाहिँ उहाँहरूले सुरु गरेको र त्यसमा चाहिँ आइमाई दिवस भनेर रहेछ क्या, आइमाई दिवस भनेर चाहिँ मनाउन सुरु गरेको रहेछ। त्यसपछि क्रमिक रूपमा चाहिँ यो चाहिँ सबैले आफआफ्नो तरिकाबाट आफआफ्नो सामूहिक रूपमा चाहिँ महिलाहरू नै उत्साहित भएर मनाउने गरेको पाइयो। र 2046 सालको आन्दोलनपछि प्रथाले गर्दा हाम्रा महिला दिदीबहिनी, किन त महिला दिदीबहिनी मात्रै त्यो प्रथाका चाहिँ एउटा भागीदार हुने, त्यो भोगी हुने होइन, हो त्यो हामीले कसरी चाहिँ त्यसलाई हटाउन सक्छौँ अथवा त्यसमा सचेतना कसरी जगाउन सक्छौँ भन्ने विषयलाई लिएर एउटा म शिक्षक भएकोले सानो एउटा कविता कोरेको छु। यति भएर म अन्त गर्छु, क्षमा पनि चाहन्छु टाइम लिएकोमा। म शिक्षक हुँ, म सबैलाई शिक्षा दिन्छु, म शिक्षक हुँ, इतिहास पढाउँछु, भूगोल पढाउँछु, समाजशास्त्र पढाउँछु, विज्ञान र गणित पढाउँछु, अर्थशास्त्र र लेखा पनि पढाउँछु। तर मैले किन हो किन घरभित्रको पुरुषलाई पढाउन सकेकी छैन, तर मैले किन हो किन घरभित्रको पुरुषलाई पढाउन सकेको छैन, समाजमा अगुवा पुरुषलाई पढाउन सकेकी छैन, समाजका अगुवा पुरुषलाई पनि पढाउन सकेकी छैन, नारी अस्मिता लुट्ने पुरुषलाई पनि पढाउन सकेकी छैन, विद्यालयमा जान हिँडेकी बालिकालाई बाटैमा बलात्कार गर्ने पुरुषलाई पनि पढाउन सकेकी छैन, देउकी र कुमारी प्रथाका नाममा छोरीको स्वतन्त्र जीवनलाई हरण गर्ने माता पितालाई पनि पढाउन सकेकी छैन। म शिक्षक हुँ। दाइजो नल्याएको नाउँमा मार्ने सासू ससुरालाई पनि पढाउन सकेकी छैन। सरी, दाइजो नल्याएको नाउँमा पेट्रोल र मट्टीतेल खन्याएर मार्ने सासू ससुरालाई पनि पढाउन सकेकी छैन। धर्म र संस्कृतिको नाममा बाल विवाह गरिदिने अभिभावकलाई पनि पढाउन सकेकी छैन। गरिबीको पीडामा पिल्सिएर अनमेल विवाहलाई पनि स्वीकार गर्ने वर्गलाई पनि पढाउन सकेकी छैन, किनकि म शिक्षक हुँ। बाहिर कार्यक्रममा नारी मुक्तिको भाषण गर्ने बोक्रे भलाद्मी पुरुषलाई पनि मैले पढाउन सकेकी छैन। हो, म शिक्षक हुँ, म डाक्टर पढाउँछु, म इन्जिनियर पढाउँछु, पाइलट अनि शिक्षकलाई पनि पढाउँछु, तर म आफै शिक्षक भएर आफैलाई पनि पढाउन सकेकी छैन। म आफै शिक्षक भएर आफैलाई पनि पढाउन सकेकी छैन। नारी समानता र नारी नेतृत्वको बारेमा पढाउन सकेकी छैन। हो, म शिक्षक छु, म सबैलाई शिक्षा दिन्छु, म सबैलाई शिक्षा दिन्छु। धन्यवाद।
यो यस्तो कुरालाई चाहिँ उजागर गरेर अगाडि बढाउनुपर्छ। उहाँले त्यो कविता सुनाउँदै गर्दाखेरि मेरो हजुरबुवाले छोरी मान्छे त पहिला पहिला पुरानो घर हुन्थ्यो, एक त जातीयले नेवार पनि परे, घर चाहिँ अब काठको हुन्थ्यो होइन, के अरे भर्याङ, अनि ठुलो स्वरले आवाजले तल झर्न नहुने, छोरी मान्छे भएर ठुलो त्यो भर्याङमा बिस्तारै हिँड्ने भन्थ्यो। मैले संस्कार भनेर सोच्थेँ, होइन? छोरी मान्छे भएर ठुलो आवाज गर्ने होइन भनिन्थ्यो, त्यो मैले संस्कार भन्ने सोचेँ। छोरी मान्छे भएर धरतीलाई बोझ दिने होइन, उभिएर बस्ने होइन भन्थ्यो, त्यो मैले संस्कार भनेर सोच्थेँ। आखिरमा त्यो संस्कार होइन रहेछ। मैले राजनीति गर्दै गर्दाखेरि त्यो त दबाएको रहेछ भन्ने कुरा चाहिँ मैले होइन। त्यसकारण यो कुरालाई चिरिँदै आज तपाईँहरूको अगाडि काठमाडौँ महानगरपालिकाको उपप्रमुख हुन सफल भएको छु। किनभने त्यो चिरिँदै नगएको भए सायद हामी अझ पनि यो ठाउँमा पुग्न सफल हुँदैन थियो होला। त्यसैले धेरै कुराहरू इतिहास छ, इतिहासका पानाहरू छन्, हाम्रा अग्रज महिला नेताहरूले गरेको खुल्ला पानामा, इतिहासमा खुल्ला रूपमा हामीले उहाँहरूको नाउँ नलिकन हामी अगाडि बढ्न सकिँदैन। किनभने सती प्रथा थियो, योगमाया न्यौपानेजीले जल समाधिसहित उहाँले लिनुभयो, सती प्रथा हटाउनु भयो। त्यसपछि अझ उहाँले धनकुटाको कुरा गर्नुभयो। त्यतिखेर भयो भने गृहिणी के अरे के सब के
होइन, त्यो शिक्षक महिला आइमाई
आइमाई अब त्यतिखेरसम्म जे होस् त्यति त राखेको छ, तर त्यो राख्न अगाडि पढ्ने अधिकारहरू थिएन। त्यो पढ्ने अधिकार सदैव मङ्गलादेवी सिंहले आवाज उठाउनु भयो। त्यो आवाज उठाएको कारणले गर्दाखेरि आज तपाईँहरू यो ठाउँमा पुग्न सफल हुनुभएको छ, म यो ठाउँमा पुग्न सफल भएको छु। त्यसपछि भोट हाल्ने अधिकार थिएन, उहाँकै आवाजले गर्दाखेरि, श्रद्धेय मङ्गलादेवी सिंहको आवाजले गर्दाखेरि आज भोट राख्ने अधिकार भयो। यसलाई छुँदै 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 आउँदाखेरि अब फेरि भन्नुपर्छ, पहिलो आन्दोलन 46 सालको आन्दोलन, श्रद्धेय गणेशमान सिंह सर्वमान्य नेता उहाँले आह्वान गर्नुभयो। त्यसपछि हामी सडकमा उत्र्यौँ। मेरो जम्मा 8 महिनाको बच्चा थियो, म पनि घाइते भएँ, वीर हस्पिटलमा परेँ। यो हामीले सिक्दै भोलिपल्ट म उठेँ, हाम्रा युवा, हाम्रा देशका कर्णधारहरूको त्यहाँ लासको थुप्रो देखेँ। के का लागि त भन्दाखेरि परिवर्तनका लागि उनीहरूले ज्यान दिएका छ। त्यहाँ शहीदहरूलाई हामीले चाहिँ सलाम ठोक्नुपर्छ। अर्को फेरि प्रजातन्त्र मात्र नपुगेर गणतन्त्रको लागि आवाज उठायो गिरिजाप्रसाद कोइरालाज्यूले। उहाँको नेतृत्वमा 4 वर्ष अनवरत रूपमा हामी पूर्ण रूपमा सडकमा उत्र्यौँ, गणतन्त्र आयो। गणतन्त्र आइसकेपछि मात्र अब महिलाको मुद्दा लिएर फेरि लडाइँ छ। त्यो लडाइँ गर्दै गर्दाखेरि, संविधान बनाउँदै गर्दाखेरि बिआइसी हलमा हामी कालो पट्टी लगाएर, नाराबाजी लगाएर अबको स्थानीय चुनावमा मेयर या उपमेयर तोक्नै पर्छ महिला, राज्यको हरेक निकायमा महिला 33% पुग्नै पर्छ भनेको कारणले गर्दा यो आवाजलाई बुलन्द गर्दै आज यहाँसम्म पुग्न हामी सफल भएका छौँ। यो असफल भन्नुहुन्न, अझ हामी अगाडि बढ्दैछौँ। तपाईँहरूको साथ र सहयोग भयो भने पक्कै पनि हामी अगाडि बढ्छौँ। अब काठमाडौँ महानगरपालिका मलाई सुम्पाइदिएको छ, उहाँलाई मलाई कतिको थाहा छ होला। म एकदम सबैतिरबाट आफूले आफूलाई सहजको रूपमा प्रस्तुत गर्छु। म कहाँ आउँदाखेरि ढुक्कैसँग सबै आउन्, आफ्ना कथा व्यथाहरू सुनाउन आउन्। पुरुष कहाँ जाँदैन, मेयर साहब कहाँ जाँदैन। कथा धेरै पीडा छन्। सबैभन्दा पीडा कसलाई छ थाहा छ तपाईँलाई? सबैभन्दा पीडा त इज्जतदार छोराछोरीको छोरीकोमा, बुहारीकोमा भइरहेछ। यो बुझ्न हामीले अत्यन्त शिक्षित त छौँ हामी, तर त्यही शिक्षितकोमा अझ हिंसा भइरहेछ। त्यहाँनिर हामीले बुझ्न, उसले त्यो बिचरा त्यो उसले जागिर पनि खाइरहेछ, आँखाबाट आँसु झार्दै म कहाँ आइपुग्छ, किन मेरो घर म बिगार्न चाहन्न भन्छ, के कारणले चित्त बुझ्दैन, हामीले बुझ्न सकिँदैन। त्यो हिंसा कसले गरिरहेछ त्यहाँनिर हामीले बुझ्न आवश्यक। त्यो हिंसा हाम्रो घर परिवारै भइरहेछ, महिलैबाट भइरहेछ। त्यसकारण हामीले अब घर परिवारबाट अघि उहाँले कविताबाट मार्फत भनेको छ, अब हामीले परिवर्तन गर्नु छ। त्यो कहाँबाट परिवर्तन गर्छ? शिक्षा प्रेमी शिक्षकहरूले पनि गर्नु पर्यो, राजनीतिक प्रेमी महिलाहरूले पनि गर्नु पर्यो। हरेक सेक्टरबाट महिलाहरू अगाडि बढ्यो भने पक्कै पनि हामी सक्सेस हुन्छौँ, हिंसामुक्त हामीले गर्न सकिन्छ। म कहाँ त यतिसम्म कि महिनाको 80,000 तलब खाने एउटा बुहारी पनि आँखाबाट आँसु झार्न आउँछ। कति पीडा छ हेर्नुहोस्, आफ्नो ठाउँमा छ। अर्को कुरा, मैले काठमाडौँमा बसेर मात्र कुरा हुँदैन, मेरो चाहिँ यो सङ्गठनको रूपमा अगाडि बढ्दै गर्दाखेरि म नेपाल महिला सङ्घको केन्द्रीय कार्यकाल 2 कार्यकाल म बस्न सफल भएको थिएँ। 4 वर्ष मैले काठमाडौँ छोडेको थिएँ।
म काठमाडौँ छोड्दै गर्दाखेरि काठमाडौँ जस्तै काठमाडौँ नै होला गाउँ भने त कहाँको हुनु र है, चामल पनि छैन, केही पनि छैन। त्यहाँका भर्खरको 28 वर्षको महिला हेऱ्यो भने 50 वर्षको महिला जस्तो लाग्छ। मैले दिदी भन्थेँ, आखिर कहाँको हुनु दिदी, बहिनी पर्दो रहेछ। किन त भन्दाखेरि उनीहरूसँग आर्थिक छैन। त्यसैले राजनीतिकमा अब अगाडि फर्को मारिसकेको छ, अब आर्थिक क्रान्तिमा फर्को मार्छ यो देशले। अब आर्थिकबाट अब अगाडि बढ्नु छ। यति विचार गर्नु, आज कति हिंसाहरू भइरहेछ, कतिपय घरमै मर्न बाध्य बनाइदिएको छ घर परिवारले पनि। अघि उहाँले भनेको छ मट्टीतेल खन्याएर दाइजोको नाउँमा मर्न बाध्य बनाएको छ। कहिले चाहिँ अब मेरै श्रीमानसँग म भन्छु, मेरो श्रीमानले मलाई कहिले होइन राजनीति गरेर तिमीले के पाउँछौ भनेर भन्थ्यो होइन। होइन, किन नपाउनु, कुनै न कुनै ठाउँमा त राजनीति गर्नेमा पाउनकै निमित्त मात्र होइन, हाम्रो प्रस्तुत हुनु पनि, सन्तुष्टि हुनु पनि, मैले यो देशमा जन्म लिएँ केही न केही गरेर चाहिँ जाउँ भन्ने कुरा त यही एउटा सन्तुष्टि त हो नि। म मेयर, उपमेयर, प्रधानमन्त्री, मन्त्री यहाँ यहाँ उहाँ खान्छु भनेर त राजनीति गरेकै होइन नि। देशका परिवर्तनका लागि, अन्यायका लागि, अत्याचारका लागि हाम्रो आवाज बुलन्द गरेर जाओस् भनेर कारणले त राजनीतिक हो। त्यसै कारण राजनीतिक नगरिकन हाम्रो आवाजहरू बुलन्द रूपमा जाँदैन। यसैको लागि चाहिँ म तपाईँहरूलाई भन्नु पर्दाखेरि बाध्यतावश पार्टीको नाउँ लिइदिनुपर्छ। म नेपाली कङ्ग्रेसबाट विजयी भएँ। नेपाली कङ्ग्रेसमा अब हामीले हरेक महिलाहरू एकजुट भएँ। एकजुट हुँदाखेरि महासमिति योभन्दा 3 वर्ष अगाडि गर्दाखेरि हामी महिलाहरू अब तलैदेखि चाहिँ सशक्त रूपमा चाहिँ अब विधानमै तयार हुनुपर्छ। किन विधानमा तयार नगरिकन महिला अगाडि बढ्नुमा तपाईँहरूले प्रष्ट रूपमा देखिसकेको छ। अब चाहिँ पदाधिकारी सहित महिला पुगिसकेको छ। जबकि महिलालाई अब टिकट दिने ठाउँमा महिलै पुगिसकेपछि के हुन्छ त भन्दाखेरि प्रष्ट रूपमा अब त्यहाँ लड्ने एउटा त महिला पुग्यो नि त, लड्ने एउटा महिला अर्को महिला पनि पुग्छ नि। यो कारणले गर्दाखेरि हामीले चाहिँ त्यो ठाउँसम्म चाहिँ हामी पुर्याउन चाहिँ अत्यन्त आवश्यकता भएको कारणले हामीले विधानै परिणत गर्नुपर्छ। पुरुषहरूले चाहिँ यो आवाजलाई आज मात्र होइन, सयौँ सदियौँदेखि आवाज बुलन्द गर्दै आज यहाँसम्म पुग्न अझ पनि हाम्रो आवाजहरू पूर्ण रूपमा अझ अगाडि बढाइरहेको छ। किनभने अबको 30 गते, वैशाखको 30 गते स्थानीय चुनाव तोकिसकेको छ। त्यसमध्येमा अब उहाँले भने जस्तै 753 पालिका मध्येमा जम्मा मेयर 18 जना मात्र छ। हो कि होइन भन्नु त, 18 जना मात्र छ। अब हामीले आफ्नो विचारधारा होला, हाम्रो हाम्रो पार्टीमा अहिले हामीले ज्ञापन पत्र दिएर 50% महिला चाहिँ अब प्रमुखमा पुर्याउनुपर्छ, अनि मात्र विकास हुन्छ, विकास हुन सक्दैन भन्ने कुरा चाहिँ बुलन्द रूपमा आवाजहरू गइरहेछ। किन अघि हाम्रो पद्मकन्याका हाम्रो प्रिन्सिपल म्यामले भन्नु सक्नु भएको छ, किन भन्दाखेरि महिला भनेको यतिसम्म छ कि तपाईँहरूले यो संस्थामा कतिको मिडियामा हेर्नुहुन्छ, आजसम्म उपप्रमुखको कहीँ केही आएको छ त? छैन, छ छैन। किन त भने महिला त्यतिको हरेक महिला, अरू महिलाहरू पनि हेर्नुहोस्, कहीँ केही नराम्रो आएको छैन। महिला भनेको सक्षम हुन्छ, भ्रष्टाचारबाट उनीहरू टाढै हुन्छ, मन ढुकढुक हुन्छ होइन। ओहो, यो त सुन्न बित्तिकै हामीलाई ठठरै हुन्छ, हातखुट्टै काम्न थाल्छ होइन। आजकल भ्रष्टाचार भनेको के हो भन्ने नि हामीलाई थाहा छैन होइन, त्यो भनेकै थाहा छैन भने त्यो त सुन्न बित्तिकै हामीलाई त लगलग हुन थाल्छ। त्यसकारण चाहिँ हामी त्यसबाट चाहिँ टाढा छौँ, कहिले पनि हामी त्यस्तोमा छुनै सक्दैनौँ। एउटा कुरा चाहिँ हामीलाई हाम्रा परिवार, हाम्रा संस्कारले सिकाइरहेको छ, तिमीले कमाएको नराम्रो चिजबाट कमाएको तिम्रो छोराछोरीले भोग्नुपर्ने अवस्था हुन्छ भने हामीलाई त छोराछोरी जतिको ठुलो त केही पनि छैन नि, हामी त आमा हो नि होइन। त्यसकारण हामीले नचाहिँदो गरेर अर्काको आँसु झारेर हामीलाई कमाउनु छैन। त्यसकारण म तपाईँहरू दिदीबहिनीलाई के भन्न चाहन्छु, अब हामी पूर्ण रूपमा अगाडि बढिसकेका छौँ। एकदम तपाईँले रानी पोखरी हेर्नुहोस्, एउटा महिला एउटा पदले घाम भनेन पानी भनेन आज रानी पोखरी तपाईँहरूको अगाडि देखिराख्नु भएको छ। गदगद लाग्छ, कहिले एक्लै मनमा गुनगुनाउँदै जान्छु, आँखाबाट आँसु पनि झर्छ। किन त भने म महानगरपालिकामा नजितेको भए त कति व्यथिति हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले त्यहाँबाट थाहा पाएँ। त्यसै कारण टुँडिखेल बचाएँ, एउटा महिला उभिँदाखेरि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीजीले डोजर लगाउनु पर्ने बाध्यसम्म मैले बनाइदिएँ भनेपछि त्यो पदले हामीलाई कतिको राम्रो काम गर्नलाई दिँदो रहेछ भन्ने कुरा चाहिँ पदको आवश्यकता त्यहाँनिर चाहिँ हामीलाई छ। त्यसकारण म दिदीबहिनीहरूलाई के भन्न चाहन्छु भन्दाखेरि शिक्षा यस्तो चिज हो कि महिलाहरूको, हामीले अहिले पनि यहाँ पुरुषहरू त हुनुहुन्न, तर अहिलेको पुरुषहरूमा धेरै आकर्षण हुन्छ। मेरो श्रीमानले त्यतिखेर राजनीति गर्दै गर्दाखेरि मैले श्रीमानजीसँग एउटा चिज मागेको थिएँ, तपाईँहरूलाई मेरो छोरा, मेरो छोरी, मेरो श्रीमान, हामी परिवार चारजना छौँ, तर चारजनामा तपाईँहरूलाई भोकै म राख्दिनँ, तर मेरो पकाए कतिखेर भन्दाखेरि तपाईँलाई त्यो चासोको कुरा होइन, होइन, पकाएर दिने मेरो काम हो, पस्केर खाने काम तपाईँको हो है श्रीमानजी भने मैले त्यति ननिस्किदिएको भए त आज हुँदैन थियो होला। आज मेरो कारणले गर्दाखेरि धेरै महिलाहरू बुलन्द रूपमा, मैले एउटा मात्र कार्यक्रम गरेको थिएँ, सभागृहमा नअटेर मैले एकचोटि आह्वान गर्दाखेरि बाहिर सभागृह बाहिर भन्दा पनि 2-3 हजार महिलाहरू आइदिँदाखेरि म एकदम गदगद भएँ। ए मलाई यतिको मान्दो रहेछ, मेरो एउटा आवाजले महिलाहरू चाहिँ मेरो लागि चाहिँ साथ दिया रहेछ भन्ने कुरा चाहिँ मैले बुझेँ र धेरै खुसी लाग्यो। त्यस कारण हामीले चाहिँ महिलालाई एउटा कुरा अस्ति फेरि मैले यो 2 दिन अगाडि यति राम्रो एउटा कुरा आयो कि पेटमा नानी लिएर, छोरी लिएर, यो बच्चा लिएर ऊ हिमाल चढ्या रहेछ 7 महिनाको। तर उसलाई प्रेरणा कसले दिएको भने सासूले दिएको। कति राम्रो हेर्नुहोस्, कस्तो मिठो लाग्यो मलाई, एकदम आनन्द लाग्यो। सबैभन्दा बुहारीलाई त सम्मान गर्ने छ रहेछ, उसले आफ्नो ज्यान, आफ्नो पेटको नानीलाई समेत होइन ज्यान त्यसमा लिएर हत्केलामा लिएर ऊ हिमाल चढ्न गएछ। त्यसमा टेवा पुर्याउने सासूले गर्दाखेरि यही हो हामीले खोजेको हो, यही हो समाजले खोजेको होइन। त्यसकारण यो समाज अब हामीले परिवर्तन गर्नु छ। कसैको छोरी बुहारी बन्छ भने मेरो बुहारीलाई त्यहाँ कन्ट्रोल गर्छ भने मेरो पनि छोरीलाई कन्ट्रोल गर्छ भन्ने कुरा चाहिँ त्यो बुझ्न सक्नु पर्यो। त्यस कारणले अब घर घरका हाम्रा बुहारी, हाम्रा दिदीबहिनीहरू अब आफूले सचेत हुनु पर्यो। कतिपय शिक्षित दिदीबहिनीहरू पनि एकदमै पुरानो विचारधाराकोहरू पनि हुँदो रहेछ कि आफू चाहिँ। अनि मैले आत्मा त सबैको एउटै हो नि बाबा, म राम्री हुनुपर्छ भने त अर्को मेरो भाउजू बुहारी पनि त राम्री हुनु पर्यो नि त भन्ने किन नसोचेको होला त। त्यही यो कुरालाई चाहिँ हामीले चाहिँ अब स्थानीय सरकार आइसकेपछि मैले प्रशस्त मात्रामा अहिले 1 देखि 2500 वटा सबैभन्दा महिलाहरूलाई चाहिँ अगाडि कसरी बढाउने त भन्ने कुरामा चाहिँ अब चाहिँ आर्थिक क्रान्तिबाट बाहेक अरू केही पनि उपाय छैन। अहिले पनि तपाईँलाई भन्नु पर्दाखेरि 21औँ शताब्दीमा तपाईँहरू टिचर हुनुहुन्छ, तपाईँहरूलाई मलाई थाहा छ, गर्व छ। किन गर्व? श्रीमानसँग तपाईँले थाहा पाउनै भएको छैन, आनन्द छ, त्यही हो होइन। हाम्रो सबैभन्दा आफूमा आत्मबल भनेको जब महिला कमाउन थाल्छ नि, हामी त अझ कमाएर पनि आफैले दुःख गरेर कमाएर पनि अझ इच्छा लागेको चिज पनि किन्दैन होइन, जम्मा गरौँ भन्ने हुन्छ, इच्छा लागेको चिज पनि किन्दैन। पुरुषले किन्यो भने बिहानदेखि दुःख गरेर आएको हुन्छ, एकछिन भट्टीमा जाउँ, रक्सी खाउँ, रमाइलो गरौँ भन्नेतिर लाग्छ। सबै पुरुष नहोला होइन, सबै पुरुष नहोला, तर प्रायः जसो चाहिँ यो छ। अर्को कुरा चाहिँ म कहिलेकाहीँ हाम्रो पुरुष नेताहरूलाई चाहिँ सुनाउने गर्छु। अब त्यसमा पनि जागिर खाएकाहरूलाई सायद मलाई लाग्छ उहाँ चाहिँ घर जाँदाखेरि हात यसो गरेर यसो पछाडि राख्दै ए बुढी भात पाक्यो कि पाकेन भनेर भन्थ्यो होला, हो कि नबुझ्नु त्यही त होला नि त। सायद बुढी जागिर खाइरहेछ भने बिचरा त्यो घरको एउटा नारीले पनि जागिर खाइरहेछ भने उहाँसँगै जाँदाखेरि घर कहिले चाँडै खाउँ र तातो तातो भात खाउँ भन्ने हुन्छ, तर उहाँको नजर कहाँनिर हुन्छ, तरकारी भोलि के बनाउने, भोलि बिहानदेखि के खुवाउने, त्यो होइन त। त्यो काम चाहिँ आदि काम पुरुषले पनि लिइदिएको भए महिलालाई त अर्को पनि सोच्ने चाहिँ बाध्य हुन्थ्यो होला नि त, उसले अर्को पनि आफ्नो क्षमता देखाउन सक्थ्यो होला, तर त्यो क्षमता देखाउन नसक्नु नै यो स्थानीय चुनावहरू, स्थानीय सरकार बनिसकेको छ। अब हामी यो परिवर्तनको त्यसमा सङ्घारमा गइसकेका छौँ। अब परिवर्तन यहाँबाट होइन, अब दूर दराजका मुगुकाबाट त्यहाँबाट अब परिवर्तन भएर अब अगाडि बढेको छ। सबैभन्दा कुरा त हामी त के छ र, हामी त यहीँ बसेका छ, स्वर्गमै बसेका छौँ। त्यहाँका देखियो भने तपाईँले म डडेलधुरा जाँदै गर्दाखेरि तपाईँलाई मैले जहिले पनि भन्ने गरेको छु, एउटा दिदीले काफल बेच्दै गर्दाखेरि जम्मा 50 रुपियाँको काफल यहाँ किन्नु पऱ्यो भने त्यो 1000 रुपियाँको जान्छ। यत्रो राम्रो टोकरी बनाएर अझ काफल बेचिरहेछ, कलकलाउँदो खाउँ खाउँ लाग्दो। मैले किनेँ, त्यही बेला मैले सोधेको थिएँ, दिदी तपाईँ कति वर्षको उमेर भयो भन्दाखेरि त्यो बल्ल बिचरा भर्खरको 29 वर्षको रहेछ। हेर्नुहोस्, भनेपछि यदि उसँग केही आर्थिक मात्रामा चाहिँ भइदिएको भए उसले गर्नुभयो। त्यो के आवाज त भन्दाखेरि मैले जब दूर दराजमा देख्दै गर्दाखेरि एउटा सिटामोल खुवाउनलाई पनि आमासँग पैसा छैन, छोराछोरीलाई सिटामोल खुवाउनलाई। एउटा आमाले मेरो आमा मलाई एउटा यो फलफुल खान मन लाग्यो भन्दाखेरि पनि उसँग पैसा छैन। त्यसैले मैले के भने भने अब स्थानीय सरकार आइसकेको छ, सबै पालिकाले त्यो मूल्य त्यो डाटा कलेक्सन गर्छ, अब चाहिँ गृहिणी भत्ता चाहिँ दिउँ भनेर चाहिँ मैले सुरु गरेँ। जबसम्म यो गृहिणी भत्तामा किन त भन्दाखेरि वृद्ध भत्ता पनि 100 रुपियाँदेखि सुरु भएको छ, उहाँलाई एकैचोटि 2-4 हजार दिनुपर्ने छ। तपाईँहरू नेपाल सरकारले गृहिणी भत्ता सुरु गर्नु 100 रुपियाँले, त्यसपछि पालिका सबै ठाउँमा भइसकेको छ, 753 पालिका भइसकेको छ, त्यसमा थप गरेर हामी अगाडि बढाउँछौँ। किन त भन्दाखेरि काठमाडौँ महानगरपालिकाभित्र हामीले नेपाल सरकारले दिएको बजेट पनि छ वृद्धहरूलाई, त्यसमा प्लस हामीले महानगरपालिकाबाट 12,000 थप गरेर दिएका छौँ भनेपछि हामीसँग त नभएको होइन। त्यो सुरुवात त गरौँ। जसरी 1000 रुपियाँ 100 रुपियाँ दिनलाई चाहिँ हामीले वृद्ध भत्ता दिनलाई सुरु गऱ्यौँ, अहिले आउँदै गर्दाखेरि त उहाँहरूको हातमा त 4-5 हजार त पुगिसकेको छ नि। हामीले सुरुवात गरिदिउँ, कमसेकम सिटामोल किन्नलाई मेरो छोराछोरी बिरामी हुँदैछ भने सिटामोल किन्नलाई त्यो श्रीमानको चाहिँ मुख ताकेर नपरौँ। आखिर त्यो किन कथा भनेको त भन्दाखेरि मैले त्यो दार्चुला जाँदाखेरि त्यो छोरी त्यो आमाले मलाई कुरा सुनाउँदाखेरि मेरो आँखाबाट आँसु आयो। त्यतिखेर मसँग पैसा भइदिएको भए दिदी मेरो छोरा बाँच्थ्यो होला भनेर ऊ रुएको। कति पीडा भयो होला, कति पीडा भयो होला, मलाई ठुलो पीडा। भत्ता दिनलाई कुनै पनि गाह्रो। त्यही गृहिणीले गर्दाखेरि चाहिँ प्रधानमन्त्री बन्ने, हरेक देशको हरेक अङ्गमा पुग्ने, अनि चाहिँ त्यही श्रीमानले चाहिँ मेरो गृहिणी भन्न लाग्यो भयो त। अब त्यही गृहिणीले चाहिँ पुर्याएको हुन्छ। यसकारण धेरै कुराहरू हामीले परिवर्तन गर्नु बाध्य छ। सबैभन्दा चाहिँ पुरुषलाई परिवर्तन गर्नु छ। अब अहिलेको पुरुषहरूमा चाहिँ शिक्षित भएकाले धेरै कुराहरू मेरो पनि छोरी अगाडि बढुन्, मेरो पनि श्रीमती अगाडि बढुन् भन्ने चाहिँ त्यो सोच चाहिँ आइसकेको छ। त्यो सोच आउँदाखेरि चाहिँ त्यसलाई क्याच गरेर मात्र हामी अगाडि बढ्नुपर्छ भन्ने यही शुभकामना चाहिँ आजको सन्देशबाट चाहिँ म तपाईँहरूलाई दिन चाहन्छु। त्यसै कारण तपाईँहरूले बोलाउनु भयो, ठ्याक्कै 1 बज्यो, म पनि हिँडेँ। अहिले एमएससीमा कहाँ मेरो यस्तै एकदम टफ प्रोग्राम छ, यसको लागि चाहिँ म बिदा चाहन्छु। धन्यवाद।
एकदमै
आउनु पर्दा 80 वर्षे बुढी आमै भान्सोभित्र छिर्दा नारीमाथि यत्रो कष्ट कस्तो कस्तो लाग्छ, पुरुष प्रधान समाज न हो भन्न मन लाग्छ। आजको 112 अन्तर्राष्ट्रिय नारी दिवस यो शुभकामना आदान प्रदान कार्यक्रमका सभाध्यक्ष आदरणीय डाक्टर जानुका नेपालज्यू, त्यसै गरी सेती हौँ सेतु हौँ, त्यसैले कालिदास लोग्ने परोस् त के भो र, शास्त्रार्थ गर्न सक्ने विद्वत्तमा बनाऊ, हामी शक्ति स्वरूपा दुर्गे बनाऊ, अन्यायलाई सहने होइन दहन गर्ने रणचण्डी बनाऊ। धन्यवाद।
गाउँछु है। एक्लै हाँसिरहेर अर्थ छर्के देशै दुखेको भए के होला शिर उच्च खै सगरमा थानै झुकेको भए। जे जे होस् न निधारमा हर घडी यही मृत्तिका लाउला, गर्नेले उपहास नै गरिरहे राकोली आउला। यस्तो सृष्टि गरेछ कस गरेछ लौ न कसले, उल्टो बग्यो गण्डकी पछ्याए पनि कालले जतिसुकै खोजौँ नयाँ जिन्दगी। चढ्ने चढ्छ सधैँ सधैँ शिखरमा, झर्ने झरे तापनि बाँच्नेले कति काम गर्नु छ यहाँ, मर्ने मरे तापनि। चुड्की एक बजाउँदा नि अरबौँ मौरीहरू आउँछन्, तारा जुन समान चमचम गरी यो सृष्टि चम्काउँछन्। खै जल्दैन दरिद्र मानसिकता, पुत्ला जलाए पनि झन् आवाज बुलन्द हुन्छ उत्तिकै कर्फ्यू लगाए पनि।
112औँ अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा शुभकामना आदान प्रदान कार्यक्रमका अध्यक्षज्यू, विशेष अतिथिको रूपमा पाल्नुभएका महानगर शिक्षा विभागका प्रमुखज्यू, त्यस्तै गरेर नेपाल महिला शिक्षक समाजका केन्द्रीय प्रतिनिधिहरू, जिल्लाका प्रतिनिधिहरू, नेपाल शिक्षक सङ्घका जिल्लाका आयो भने कक्षा कोठालाई आफूले आफ्नो अनुकूल बनाउन सक्छ, आफ्ना विद्यार्थी भाइ बहिनीलाई आफ्नो अनुकूल बनाउन सक्छ। यो सानो भूमिका चाहिँ होइन। यस भूमिकालाई हामीले चाहिँ आत्मसात गर्न सक्नुपर्छ, यसलाई हामीले धर्म मान्न सक्नुपर्ने हुन्छ। यो कुरामा चाहिँ हामी सचेत छौँ, सचेत हुनुपर्छ र यो सचेतना अझ यो आजको कार्यक्रमले अझ ऊर्जा जागोस् हामीलाई, एउटा कक्षा कोठालाई विद्यार्थी मैत्री बनाउन, सिकाइ उपलब्धिलाई राम्रो बनाउनलाई हाम्रो भूमिका सबैभन्दा ठुलो त्यही रहने हुन्छ। अनि राजनैतिक दल, राजनैतिक पार्टी, सङ्घ सङ्गठन, आस्था
विश्वास भनेका आफ्ना ठाउँमा छन्। हाम्रो भूमिका भनेको एउटा शिक्षकको भूमिका धेरै ठुलो हुन्छ। त्यस्तै गरेर नेपाल महिला शिक्षक समाजसँग म फेरि अर्को एउटा कुरा के आग्रह गर्न चाहन्छु भने यत्र महिला साथीहरूलाई चाहिँ हामीले गोलबन्द गर्न सकेका छौँ, यो व्यापक बनोस्, किनभने महिलाहरूको साझा सङ्गठन के हो त भन्दा एउटै सङ्गठन बनोस् भन्ने लाग्छ मलाई। महिलाहरूका सबै हक अधिकार, महिलाहरूलाई चाहिँ उत्साहित गर्ने।